दर्शक महानुभाव नमस्कार, म भूपेन घरती मगर। आज म यति बेला रोल्पाको मणिमारे भन्ने ठाउँबाट उपस्थित भएको छु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ आज प्रशस्त मात्रामा लटरम्म स्याउहरू छन् र यो स्याउ उत्पादन गर्ने कृषक मसँग हुनुहुन्छ। आज गत वर्ष पनि मैले उहाँसँग कुराकानी गरेको थिएँ र उहाँको ले दिएको त्यो अन्तर्वार्ता हामीले त्यो भिडियो बनाइसकेँ। धेरै ठाउँबाट चाहिँ धेरै कमेन्टहरू पनि गर्नुभएको थियो, कसैले अब यो स्याउ रोल्पाको हो र भन्ने टाइपको कुरा पनि गर्नुभएको थियो। त्यसैले हामीले आज रोल्पाको स्याउलाई देखाउँदैछौँ। आज म कृषकसँग छु, म धेरै कुराहरू बोल्न चाहँदैन, म उहाँसँग कुराकानीतर्फ लाग्छु। उहाँले का यो स्याउ बगैँचा बनाउनुमा उहाँले यो जसरी यो स्याउ फलाउनु भएको छ, यसमा चाहिँ उहाँले चाहिँ कति मिहिनेत गर्नुभयो र के कस्ता दुःख वेदनाहरू चाहिँ उहाँले पार गर्दै आउनु भन्ने विषयमा रहेर चाहिँ आज कुराकानी गर्नेछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम चाहिँ निर्मल कुमार डाँगी।
हजुरको शुभ नाम? निर्मल कुमार डाँगी, गङ्गादेवी गाउँपालिका 3 नम्बर वडाको स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर।
यो ठ्याक्कै रोल्पा र सल्यानको सीमा क्षेत्र पनि पर्छ जस्तो लाग्यो है?
हजुर, सीमा आसपासमै पर्छ।
सीमा पर्छ। अनि यो स्याउ एकदम लटरम्मै छ, कलर पनि बेस्ट कलर चाहिँ भएको छ है। बिक्री गर्ने सुरु भइसकेको छ अहिले?
मैले चाहिँ अहिले बजारीकरण गरिएको अवस्था छैन। भदौ 15 गतेदेखि चाहिँ स्टार्ट गर्ने बजारीकरण गर्नको लागि र यो चाहिँ मङ्सिर 1 गतेसम्म चाहिँ ग्राहकहरूलाई दिने भन्ने चाहिँ मेरो सोच रहेको छ।
बजारीकरणको अवस्था चाहिँ के छ अहिले?
बजारीकरणको त्यति समस्या छैन। अब केही मात्रामा चाहिँ बारीबाट पनि बिक्री भइरहेको चाहिँ अवस्था छ र अलिकति के छ भने यहाँ चाहिँ अब बर्खायाम भएको कारणले चाहिँ ढुवानी गर्न चाहिँ असुविधा छ। स्याउको क्वालिटी देखाएर चाहिँ अब हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो छ। बजारीकरण गर्नको लागि चाहिँ डिमान्ड आइरहेको छ, तर अलिकति यति बेला चाहिँ ढुवानी गर्न चाहिँ
ढुवानी गर्ने बर्खाको समय छ, अलिकति मोटर बाटो के छ?
मोटर बाटो चाहिँ गत वर्षको भन्दा चाहिँ राम्रो भएको छ। झ्यामदेखि चाहिँ यहाँ मणिमारेसम्म चाहिँ ग्राभेल भएको अवस्था छ र गत वर्षभन्दा धेरै राम्रो छ झ्यामदेखि मणिमारेसम्म। तर यो मात्रै नभएर तुलसीपुरदेखि चाहिँ मणिमारेसम्म चाहिँ पिच भइदियो भने चाहिँ यहाँका कृषकहरू चाहिँ एकदम लाभान्वित हुने अवस्था छ।
तपाईँ एउटा यहाँको मिहिनेत गरेको राम्रो स्याउ उत्पादन गर्ने कृषक पर्नुभयो। यो तपाईँको गाउँमा चाहिँ तपाईँ जस्तै अन्य स्याउहरू उत्पादन गरिराख्ने चाहिँ कति घर दूरी छ यहाँ स्याउहरू उत्पादन?
यहाँको तथ्याङ्क हेर्दाखेरि चाहिँ सोसियल मिडिया हेर्दाखेरि चाहिँ यहाँको चाहिँ 65 घरधुरी चाहिँ देखिएको छ।
65 घरले नै स्याउ उत्पादन गर्छ?
हजुर। अहिले अब यहाँको सिकोमा लागेर चाहिँ अन्य खेती गर्ने कृषकहरू पनि चाहिँ स्याउ खेती गर्नुपर्छ है भन्ने सोचमा चाहिँ लाग्नु भएको छ र उहाँहरूलाई म लाग्न पनि आग्रह गर्दछु र यहाँ चाहिँ स्याउ अत्यन्तै राम्रो उत्पादन हुन्छ।
यहाँ चाहिँ स्याउ उत्पादन हुन्छ भन्ने कुरामा चाहिँ कसरी प्रेरित रहनु पर्यो?
म चाहिँ यो खेतीमा विशेष गरेर लाग्नुको कारण चाहिँ म चाहिँ एउटा जागिरी पेसा छोडेर चाहिँ भारतमा पुगेको थिएँ। भारतमा पुगिसकेपछि चाहिँ एउटा त्यहाँ ठुलो फर्ममा गएँ। त्यहाँ एमएस अर्चर्ड भन्ने फर्ममा चाहिँ म त्यहाँ गएको थिएँ। अनि त्यहाँ चाहिँ मैले 24 घन्टामा चाहिँ 23 घन्टा चाहिँ केही नलेज लिएको थिएँ। त्यही नलेज अनुसार चाहिँ त्यहाँको ठाउँ भूगोल अनुसार चाहिँ हाम्रो पनि त्यहाँ चाहिँ हावापानी यस्तै किसिमको छ र हाम्रो पनि चाहिँ हाइट यस्तै किसिमको छ। अब त्यहाँ रहेको थियो, म जहाँ गएँ त्यहाँ चाहिँ 2290 100 चाहिँ त्यस्तै 2300 आसपासमा रहेको थियो। अब यहाँ पनि हामीहरूको 2250देखि लिएर 2290सम्म थियो। त्यो भएर मैले हाइटको हिसाबले पनि चाहिँ हाम्रो त्यहाँ हुन्छ भन्ने एउटा चाहिँ त्यहाँ अनुभव बटुलेर अनुभव बटुलिसकेपछि चाहिँ अर्काको देशमा चाहिँ सिक्नु पर्यो, आफ्नो देशमा गएर चाहिँ गर्नु पर्यो भन्ने सोच बनाएर चाहिँ म लगभग 72 सालदेखि खटेर चाहिँ लागेँ। 72 सालदेखि खटेर लाग्दाखेरि चाहिँ व्यावसायिक रूपमा चाहिँ मैले 75देखि सुरु गरेको थिएँ। अनि त्यही शिक्षा लिएर चाहिँ त्यो शिक्षा मैले चाहिँ यहाँ आएर प्रयोग गरेँ र त्यो अनुसार गर्दाखेरि चाहिँ एकदम सफल हुन पुगेको छु। यहाँ चाहिँ
यो तपाईँको बारीमा स्याउ असाध्यै देखियो, समथिङ कति जति बारीमा चाहिँ बिरुवा छ?
मसँग चाहिँ ठुलो बिरुवा 430 रहेको छ र समथिङ टोटल बिरुवा चाहिँ मसँग 1300-1400 रहेको छ।
1300-1400।
हजुर, ठुलो बिरुवा चाहिँ 15-16 वर्षको बिरुवा चाहिँ 430 बोट रहेको छ। सानो ठुलो गरेर चाहिँ मेरो 1300-1400 रहेको।
यो बोटमा कति बेलासम्म रहन्छ स्याउ?
मैले गत वर्ष चाहिँ कार्तिक 7 गते चाहिँ बोटबाट निकालिसकेको थिएँ। अहिले पनि मेरो कार्तिक 1 गतेदेखि कार्तिक 7 गतेसम्म चाहिँ बोटबाट निकाल्ने र अनि कार्तिक 7 गतेदेखि मङ्सिर 1 गतेसम्म चाहिँ बोटबाट टिपेर स्टोर गरिएको चाहिँ स्याउ बेच्ने सोच छ।
जस्तो अब तपाईँ त अब स्याउ राम्रो उत्पादन गरेर राख्नु भएको छ, भारतमा सिकेर आएको, कोही प्रशिक्षणको लागि जानुहुन्छ कि के छ?
त्यस्तो अहिले अब यहाँको स्थानीय सरकार अनि पालिका सरकार र प्रदेश सरकारले त्यस्तो गरेको अवस्था छैन। तर त्यस्तो गरेको खण्डमा चाहिँ म अब शिक्षा के अरे प्रशिक्षण दिन सक्छु।
जस्तो तपाईँले सिकेका कुराहरू तपाईँ जस्तै किसान अरूलाई पनि उत्पादन गर्न चाहनुहुन्छ, जस्तो त्यसको लागि स्थानीय सरकारले तपाईँसँग समन्वय नगरेको अवस्था होइन, कतैबाट तपाईँ सम्मानित हुनुभएको छ र?
हजुर हजुर, त्यस अहिलेसम्म त्यस्तो छैन सर, सम्मानित भएको त्यस्तो अब कुनै प्रदेश सरकार केन्द्र सरकार त्यस्तो धाएको अवस्था छैन। मैले अब यहाँ चाहिँ जुन जस्तो उत्पादन हुन्छ त्यसैबाट चाहिँ आफूले चाहिँ केही गर्ने हो कि भन्ने सोच बनाइरहेको छु र त्यसैबाट गरिरहेको छु।
जस्तो तपाईँ त अब एउटा यो मैले तपाईँको स्याउको बगैँचा देखेर, तपाईँको यो कृषि पेसाको उत्कृष्ट लगाव देखेर चाहिँ एउटा सम्मानित हुने व्यक्तिमा पर्नुहुन्छ, यद्यपि पहिले नै सम्मानित भइसक्नु भएको छ कि भनेर चाहिँ त्यो प्रश्न सोधेको। अनि जस्तो कि यो अनुदानका कुराहरूमा चाहिँ के अनुदान पाउने कुराहरूमा के छ अवस्था? तपाईँले अनुदान पाउनु भएको छ कि नै अहिलेसम्म?
मैले चाहिँ राज्य पक्षबाट चाहिँ कुनै एक रुपियाँको चाहिँ अनुदान लिएको अवस्था छैन र म लिने सोचमा पनि छैन, आफ्नै लगानीमा गर्ने सोचमा छु। मैले चाहिँ यहाँ बगैँचा तयार गरिसक्यो भने सबैले हेर्छ, पछि चाहिँ राम्रो भविष्य छ भन्ने मैले त्यतातिर सोचेको छु र कसैको अब पैसा ल्याएर यता लगानी लगाउने त्यो पक्षमा छैन। मेरो आफ्नै व्यक्तिगत लगानी लगाउने र व्यक्तिगत लगानीबाट नै बगैँचा उठाउने, बगैँचा तयार गर्ने अनि बगैँचा तयार गरेर चाहिँ यहीँबाट उत्पादन लिने, यहीँमा लगानी लगाउने भन्ने त्यस्तो सोच छ।
जस्तो तपाईँको पुर्खाहरूले स्याउ उत्पादन गरिराख्नु भएको थियो नि पहिले,
मेरो पुर्खाहरूले चाहिँ गर्नुभएको थिएन, मेरो बाजेले चाहिँ गर्नु भएन, बादशाह नौको हुनुहुन्छ। अब उहाँ चाहिँ अब ज्याला मजदुरी गरेर चाहिँ आफ्नो जीविका चलाउनु भएको थियो, आफ्ना छोराछोरी बालबच्चाहरू चाहिँ पाल्नु भएको थियो, पालन पोषण गर्नुभएको थियो। उहाँ चाहिँ स्याउप्रति अन्य बगैँचाप्रति चाहिँ चासो राख्नु थिएन।
तपाईँको बुवाबाट चाहिँ?
हजुर, बुवाले चाहिँ केही बिरुवाहरू इन्डियादेखि ल्याएर चाहिँ यहाँ चाहिँ थोरै लगाउनु भएको थियो। अनि लगाइसकेपछि यहाँ चाहिँ केही हुने जस्तो आश्वासन देखेर रिपोर्ट राम्रो देखिसकेपछि मैले त्यसपछि चाहिँ एकदम व्यावसायिक रूपमा खेती गर्नुपर्छ, यो दुई चारवटा बुट्टा लगाएर हुँदैन भनेर व्यावसायिक रूपमा चाहिँ खेती गर्नको लागि चाहिँ 75 सालदेखि चाहिँ खटेर आएको छु।
जस्तो तपाईँ यो स्याउ उत्पादन गरिराख्नु भएको छ, स्याउ अलावा यो तपाईँ यो वर्षभरि नै बगैँचातिर व्यस्त हुनुहुन्छ के कस्तो छ?
म 365 दिनमा करिब करिबमा 300 दिन आसपास चाहिँ बगैँचामै हुन्छु। 50 दिन जति म चाहिँ बाहिर हुन्छु, 300 दिन जति चाहिँ म यही बगैँचाभित्र हुन्छु र यसैमा खटिरहेको छु। प्रत्येक वर्ष चाहिँ अब इन्डियातिरबाट बिरुवाहरू चाहिँ इम्पोर्ट गरेर यहाँ ल्याएर चाहिँ लगाउने त्यस्तो गरिराखेको छु। अब गत वर्ष मात्रै मैले 500-700 बिरुवा थपेको छु, प्लस गरेको छु हेर्नुहोस्। अनि त्योभन्दा पहिला चाहिँ थोरै थियो। मैले अब गत वर्ष प्लस गरिसकेपछि अब हर वर्ष चाहिँ मेरो के छ भने प्रत्येक वर्ष चाहिँ प्लस बिरुवा प्लान्टेसन गर्ने।
अब यो पहिलेको हामीले यो गत वर्षको भिडियो हेरेर चाहिँ त्यो बगैँचा कहाँको हो, त्यो त भारतमा भएको स्याउ जस्तै रहेछ भन्ने टाइपको कुराहरू पनि धेरैले गर्नुभयो, मलाई पर्सनल रूपमा पनि सोध्नुभयो। अहिले पनि अहिले पोहोर सालको भन्दा अहिले झन् क्वालिटीको बगैँचा छ तपाईँसँग। तपाईँलाई भेट्नेहरूले चाहिँ कतै चाहिँ हामीले देखेको, तपाईँ चाहिँ बगैँचा राम्रो छ भन्ने टाइपको कुराहरू चाहिँ कति गर्नुहुन्छ?
यसको विषयमा चाहिँ अब उत्तर प्रत्युत्तर त आयो, तर आउने क्रममा चाहिँ जतिले अब मेरो भिडियो फोटोहरू हेर्नुभएको थियो उहाँहरूले चाहिँ यो यहाँको होइन, अन्त कतैबाट साभार गरेर ल्याएको हो भन्ने जस्तो खालको कुरा देख्नुभयो, गर्नुभयो। तर के हो भनेपछि जो व्यक्ति चाहिँ यहाँ आएर चाहिँ मेरो बगैँचाभित्र पस्नुभयो भने उहाँले चाहिँ साँच्चीकै रहेछ भनेर चाहिँ कुरा गर्नुभएको छ।
जस्तो हामीले भिडियो बनाइसकेपछि केही व्यक्तिहरू भिजिट गर्न यहाँ नै आउनुभयो?
हजुर, त्यसपछि चाहिँ ग्राहकहरू पनि चाहिँ यहाँ आउनुभयो र ग्राहकहरूले पनि साँच्चीकै रहेछ, अन्यत्रको जस्तो रहेनछ, हामीले सोचेका थियौँ कि यो इन्डियातिरबाट कतैबाट ल्याएर चाहिँ बनाएको हो कि भन्ने त्यस्तो सोचेका थियौँ र साँच्चीकै रहेछ भनेर चाहिँ कुरा गर्नुभयो। ग्राहक पनि चाहिँ प्लसमै रहनुभयो।
त्यसो भए यहाँ चाहिँ भिजिट गर्न नै आउनुभयो बगैँचामा है?
हजुर हजुर।
अब आगामी दिनमा अझै बगैँचा बढाउने, अझै यो बिरुवाको सङ्ख्या बढाउने सोचमा हुनुहुन्छ के छ?
मैले चाहिँ अब यो स्याउको बिरुवा पनि चाहिँ बढाउने सोचमा छु र अर्को कुरा चाहिँ म पनि अब के यो विषयमा चाहिँ एकदम विज्ञ भएर चाहिँ नयाँ जमिन तयार गरेर चाहिँ नयाँ जमिन बनाएर चाहिँ नयाँ बगैँचा छुट्टै चाहिँ तयार गर्ने सोचमा छु र त्यो अनुसार काम गर्नुपर्ने देखिन्छ र यसमा चाहिँ भविष्य राम्रो भएका कारणले चाहिँ मैले के छ भनेपछि बगैँचा प्लस गर्नै पर्ला, हामी प्रत्येक वर्ष चाहिँ 500-700 बिरुवा लगाउने इन्डियातिरबाट ल्याएर भन्ने त्यो सोचमा छु र विस्तार गर्नु पर्ने जस्तो देखिन्छ र गर्नु पर्ने।
हामीले त्यो स्याउ खान पायो हुन्थ्यो, त्यहाँबाट स्याउ चाहिँ मगाउन पायो हुन्थ्यो भन्नेहरू पनि हुनुहुन्छ होला त्यो भिडियो चाहिँ हेरिराखेकोले। कसरी छ स्याउ चाहिँ कसरी बेचिराख्नु भएको छ, यहाँबाट अन्यत्र डेलिभरी गर्ने सुविधा के कस्तो छ बताइदिनुहोस् न।
गत वर्षमा चाहिँ मैले अब प्रति किलो स्याउ चाहिँ घरबाटै 100 रुपियाँले बेचेको थिएँ। यो वर्ष अलिकति अब डिमान्ड बढी भएको कारणले गर्दाखेरि चाहिँ अब उत्पादनमा त वृद्धि नै छ, तर अब डिमान्ड बढी भएको कारणले चाहिँ रेटमा केही वृद्धि भएको छ। अब प्रति किलोमा चाहिँ 20 रुपियाँ प्लस भएर 120 रुपियाँ प्रति किलो चाहिँ मैले यो वर्ष चाहिँ स्याउ बेचिराख्ने सोच बनाएको छु। मङ्सिरसम्म नै 120ले, भदौ 15 देखि त्यो सोचमा छु। र अब डेलिभरी पनि जहाँसम्म यातायात सुविधा छ त्यहाँसम्म चाहिँ डेलिभरी दिन सक्छु र दिइ पनि राखेको छु। गत वर्ष पनि दिएको थिएँ मैले, यो वर्ष पनि डेलिभरी दिएको छु। यो वर्ष अलिकति आफैले पनि अब डेलिभरी दिने सोच बनाइराखेको छु ठाउँ ठाउँमा।
तपाईँलाई चाहिँ फोन सम्पर्कबाट प्रत्यक्ष भेटेर हामीलाई पनि केही कुरा सिकाइदिनु पर्यो भन्ने कुराहरू चाहिँ अन्य कुनै कृषकहरूले तपाईँ जस्तै स्याउ बनाउन उहाँहरू पनि हामी पनि बगैँचा बनाउन पाए हुन्थ्यो भन्ने कोही सोच विचार भएकोले तपाईँबाट चाहिँ सल्लाह सुझाव कतिको लिनुहुन्छ?
आउनुहुन्छ, सल्लाह सुझाव लिनुहुन्छ। अब मैले पनि अब आफूले जाने जतिको सल्लाह सुझाव चाहिँ दिइराखेको छु कृषकहरूलाई। अब मसँग टोटली अब 100मा 100% ज्ञान त छैन, 100मा 80-90% चाहिँ मसँग ज्ञान छ। अब 8-10% ज्ञान लिन चाहिँ मैले बाँकी छ। अब त्यो टोटली ज्ञान चाहिँ अन्तर्राष्ट्रबाट लिने हो, अन्तर्राष्ट्रमा लिएर चाहिँ मैले यहाँ आएर नेपालमा चाहिँ आफ्नो राष्ट्रमा चाहिँ त्यो ज्ञान दिने हो। अब त्यसमा पनि अब मैले 90% ज्ञान लिएकोमा चाहिँ 90% चाहिँ मैले दिन सक्दिनँ, त्यसमा चाहिँ 50% चाहिँ मैले दिन सक्छु। अब सबै कुराहरू चाहिँ हुँदैन, उहाँका जस्तो सिस्टममा हुँदैन, अन्तर्राष्ट्रका जस्तो। अब यहाँ चाहिँ सिस्टमै अलग छ, त्यति सुविधा छैन सेवा सुविधा। त्यस कारणले चाहिँ मैले 50% चाहिँ यहाँको लोकल कृषकहरूलाई चाहिँ केही त्यहाँ सिकेको नलेजहरू दिइराखेको छु। मैले मात्रै बगैँचा होइन कि हामी सबैले बनाऊ भन्ने सोचमा चाहिँ म अगाडि बढेको छु।
जस्तो अब कसैले चाहिँ डेलिभरी सुविधा मार्फत स्याउ चाहिँ उहाँहरूले लिन चाहनुभयो भने तपाईँलाई कसरी चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ?
अब डेलिभरीबाट स्याउ लिन चाह्यो भने अब मेरो मोबाइल नम्बर रहेको छ 9847564046 नम्बर रहेको छ। अनि मेरो चाहिँ फेसबुक नाम चाहिँ रहेको छ निर्मल देशी। अब मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानलमा गएर चाहिँ निर्मल देशी निर्मल एप्पल रहेको छ युट्युब च्यानल। अब त्यसमा सर्च गरेर पनि चाहिँ अब सम्पर्क गर्न सक्नुहुन्छ, मेरो सम्पूर्ण डिटेल चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ। अनि मेरो इमेल एड्रेस रहेको छ dcnirmal@gmail.com रहेको छ, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ।
अब हामी अन्त्यन्त छौँ, केही कुराहरू गरौँ। तपाईँको स्याउ चाहिँ अहिलेसम्म कुन कुन ठाउँसम्म चाहिँ खपत भएको छ?
गत वर्ष मैले बुटोलसम्म गरेको थिएँ, बुटोलभन्दा अगाडि चाहिँ गर्न सकेको थिइनँ। बुटोल अनि घोराई तुलसीपुर गरेर 3 ठाउँमा गरेको थिएँ। र स्थानीय चाहिँ रोल्पा, सल्यान, रुकुम 3वटा जिल्लामा चाहिँ विशेष गरी चाहिँ धेरै खपत भएको
रोल्पा सल्यान छिमेकी जिल्लाहरूमा स्याउ चाहिँ धेरै खपत रहने भयो।
थियो। हजुर हजुर
अब यही ठाउँमा पनि अपुग रहन्छ होला सायद जस्तो लाग्यो तपाईँको स्याउको क्वालिटी हेर्दाखेरि।
हजुर हजुर। अब गत वर्षको तथ्याङ्क हेर्दाखेरि चाहिँ मैले अब गत वर्ष चाहिँ स्याउरी बिक्री हुँदैन कि भनेर चाहिँ अब अलिकति डराइराखेको अवस्था थियो भने अब असोज महिनासम्म कार्तिक महिना लाग्ने बित्तिकै मैले चाहिँ ग्राहकहरूलाई चाहिँ स्याउको डिमान्ड अनुसार चाहिँ स्याउ दिन सकेको थिइनँ। अब अगावै जस्तो मान्नुहोस् मैले मङ्सिरसम्म बेच्ने सोच बनाएको थिएँ, अब अगावै चाहिँ स्याउ सिद्धिसक्यो। अब त्यो स्याउ सिद्धिसकेपछि मैले अग्रिम बुकिङ गरेकाहरूलाई चाहिँ मङ्सिर 4 गतिसम्म दिएँ। जो फाटफुटमा ग्राहकहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले एक महिना स्याउ दिन सकिनँ। अहिले पनि अब करिब करिब मसँग चाहिँ 90-100 क्विन्टल आसपासमा चाहिँ स्याउ रहेको छ। अब यो स्याउको डिमान्ड चाहिँ 45-50 क्विन्टल चाहिँ अहिलेसम्म डिमान्ड आइसकेको छ। 278 जना चाहिँ मेरा ग्राहकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ डिमान्ड गरिसक्नु भएको छ। अब मसँग रहेको छ सिर्फ 50-60 क्विन्टल स्याउ रहेको छ। अब त्यो 50-60 क्विन्टल स्याउ धेरै बढी हो, तर यो डिमान्ड अनुसार चाहिँ मेरो पुर्याउन सक्ने अवस्था छैन र बस्ने अवस्था पनि छैन स्याउ।
हुन्छ, हामी आजको यो कुराकानीको अन्त्यमा छौँ। के तपाईँले चाहिँ यसो भनौँ भनौँ लागेको केही कुरा छ भने दर्शकहरूलाई चाहिँ भनिदिन सक्नुहुन्छ।
अब विशेष गरी अब हाम्रो कृषकहरूको लागि चाहिँ मुख्य भनेको चाहिँ यहाँका रोडहरू हुन्। अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले विशेष गरेर चाहिँ यहाँको रोडलाई चाहिँ प्राथमिकता दियोस् र तुलसीपुरदेखि यहाँसम्मको रोड कमसेकम चाहिँ पिच भइदियोस् र प्रत्येक कृषकहरूका घर घरमा चाहिँ रोडहरू भइदिउन् भन्ने चाहिँ म यहाँको सरकारलाई चाहिँ आग्रह गर्छु। र यहाँका कृषकहरूलाई म के भन्न चाहन्छु भने अब स्याउ लगाएर मात्रै हुँदैन, स्याउ चाहिँ अब ग्राहकको डिमान्ड अनुसार चाहिँ हामीले उत्पादन दिन सक्नुपर्छ। त्यो अनुसार चाहिँ हामी अगाडि बढौँ र उत्पादन दिउँ र समय अगावै चाहिँ हामी चाहिँ स्याउ नबेचौँ भनेर म चाहिँ कृषकहरूलाई पनि जानकारी दिन चाहन्छु।
हुन्छ, तपाईँको के व्यस्त समय बारेमै व्यस्त हुनुहुन्थ्यो र हामी तपाईँसँग केही छोटो कुराकानी गर्ने एउटा टाइम पनि लियौँ र तपाईँको व्यस्त समयको बावजुद पनि हामीसँग केही कुराकानी राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।